लिइरहेको छु। तल हाम्रो घरहरू कस्तो मजाको देखिराखिएको छ। अनि यहाँ आउनुको कारण चाहिँ यहाँ मिठो लाग्यो क्या, हावाहरू चलिरहेको थियो, अनि माथि गएर भिडियो लिनु पऱ्यो भनेर म आएको है। यहाँनिर के भन्छ यसलाई, बोके टिमुर भन्छ नि, परपरे, यो फल्दै रहेछ क्या, पछि ठुल्ठुलो हुन्छ एकदम, अहिले पर जिब्रो बनाइन्छ। अहिले त कलिलो छ, खासै त्यस्तो केही पनि छैन। अहिले चाहिँ ठुलै मैले अलिकति बुच्चाइदिएको छु। अब यत्रो पानी आयो भने चाहिँ घर चाहिँ ठुलै गर्छ कि। आउँदैछ त यहाँ कुरा। त्यहाँनिर जङ्गलमा त के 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 आवाजहरू आउँछ नि त।
सधैँभन्दा मिठो राम्रो।
कलर राम्रो आएको छ सर।
हेर्नुहोस् त अन्त सर।
तर के अरे झार मरुवाले भेटेको छ, त्यो त बाख्रालाई दिनु हुँदैन फेरि। बित्ता बित्ताको चाहिँ पत्ताहरू चाहिँ अलिकति हटाइदिनुपर्छ। यता पनि छ, यसले डिस्टर्ब गर्छ नि त खोर्सानीलाई। फेरि उतापट्टि पनि रहेछ अलिकति यो बाक्लो भएको पत्ताहरू चाहिँ। यो नाबो मेरो सानो करेसाबारी चिटिक्क परेको देखियो। And a beautiful house standing in front of me with a beautiful courtyard and a small kitchen garden. Hello, namaste, good afternoon सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लागुङमा तपाईँहरूलाई स्वागत अर्पण गर्न चाहन्छु। आज मौसम एकदम मिठो छ, खुलेको छ, हावा सुस्तरी चलिरहेको छ, आकाश पनि एकदम बादल र निलो कलरको खुल्ला रङको सम्मिश्रणमा छ आज आकाश पनि। यसो हेर्दाखेरि मिठो मजाको देखिन्छ, आकाशको जुन रङ छ त्यो पनि मिठो देखिँदैछ। अनि म चाहिँ माथि आएको छु, मेरो घरदेखि धेरै माथि चियाबारीमा। यहाँ देख्दै हुनुहुन्छ तपाईँहरू चियाको मुनाहरू होइन। यहाँबाट चाहिँ मैले भिडियो लिइरहेको छु। तल हाम्रो घरहरू कस्तो मजाको देखिराखिएको छ। अनि यहाँ आउनुको कारण चाहिँ यहाँ मिठो लाग्यो क्या, हावाहरू चलिरहेको थियो, अनि माथि गएर भिडियो लिनु पऱ्यो भनेर म आएको है। यहाँनिर हेर्नु न कति मजाले हावा चलिरहेको छ, सरर हावा चलिरहेको छ। यो चाहिँ हाम्रो के पो अरे चाँपको बोट मजाले सुस्तरी बहेको हावा सँगसँगै हल्लिरहेको छ। यहाँ माथि माथि शिरीषको बोटहरूमा झुलेको त्यो जुन लिसोको बोटहरू छ त्यो पनि हल्लिरहेको छ। अनि मजाको देखियो, तलबाट हेरिरहेको थिएँ मैले। अनि माथि खुलेको यो आकाशलाई लिनको निम्ति माथि जानु पऱ्यो भनेर म आएको थिएँ। घरमा दिपा चाहिँ काम गरिरहेको थियो होइन। म चाहिँ अनि अहिले दिउँसो एकछिन काम गरेर रेस्ट गरेँ, त्यस पछाडि भिडियो निर्माण गर्नु पऱ्यो भनेर क्यामेरा ओपन गरेको। मिठो लाग्यो मौसम, त्यसैले यहाँबाट लिनको निम्ति चाहिँ म माथि आएको थिएँ। कस्तो मिठो देखिरहेको छ। ल भिडियो हेर्दै गर्नु होला। आज म के के गर्छु त्यो तपाईँहरूलाई देखाउने नै छु। वरिपरिको वातावरण तपाईँहरूलाई मैले प्रस्तुत गरेँ। मजाले चियाको मुनाहरू आइरहेको छ। अब लगभग लगभग चिया टिपाइ सुरु हुन लागेको छ हाम्रोतिर चाहिँ। यस्तो मजाको भएको छ। ल हेर्नुहोस् है मौसम यही। यहाँ चाहिँ यो के भन्छ यसलाई, बोके टिमुर भन्छ नि, परपरे, यो फल्दै रहेछ क्या, पछि ठुल्ठुलो हुन्छ एकदम, अहिले पर जिब्रो बनाइन्छ। अहिले त कलिलो छ, खासै त्यस्तो केही पनि छैन। यहाँबाट जाँदैछु, कस्तो मजाको देखिँदो रहेछ क्या घर। हाम्रो दाइको अस्ति बिहा भएको घर, यहाँ हाम्रो भतिजोको बिहा भएको थियो नि होइन। अनि यहाँबाट जाँदैछु म अब तेर्सो, त्यस पछाडि घरमा पुग्छु। तेर्सो लाग्दैछु, अन्त मकै पनि कत्रो कत्रो भइसकेछ क्या यहाँ, छिट्टो रोपेर होला। अस्ति अस्ति त्यो सुर, अस्ति अस्ति त्यो के अरे उसले असिनाले चुटेको मकैहरू त यो चुटेको भाग चाहिँ तल तल रहेछ। अहिले मजा मजाको मुना आइसकेको छ कि माथि माथि। यहाँ धान चामल दिन आँटेछ है। सानोमा धान चामल आयो कि आएन भनेर हामी चाहिँ पहिला यो ऊ गर्थ्यौँ क्या। यो चाहिँ काँचै खाने साग भन्दै थियो, यो यस्तो मिठो हुँदैन तर पुरा दुध जस्तो निस्किँदो रहेछ है यसको त साग रहेछ यो। यो काँचै खाने खालको साग हो यो। ऊ तलतिर पनि रहेछ। यहाँ यो मन्दिरको छेउबाट म जाँदैछु अब ओह्रालो, यहाँबाट ओह्रालो जाँदैछु। कस्तो मजाले घाम लाग्यो क्या, घाम लागेको बेला त मजा आउँछ नि त भिडियो बनाउन। मेरो चाहिँ त्यहाँ घर छेउमा अलिकति सरसफाइहरू गर्नु छ आज। यहाँबाट देखिने हेर्नु मूल सडकको मुनतिर हाम्रो घर त्यहाँदेखि मुनि जाँदैछु म। पुरा यहाँ त बाटोहरू सफा गर्ने बेला भइरहेको छ हाम्रोतिर चाहिँ। कस्तो मजाले हावा चलिरहेको छ, शीतल भइरहेको छ, शीतल। कस्तो मजाले हावा चलिरहेको छ। यो छेउछेउको घाँसहरू जुन छ नि, यो अहिले म सब सफा गरिदिन्छु यो छेउछेउको घाँसहरू। अनि आज विशेष गरेर मैले यहाँ यो वरिपरि सफा गर्नु छ क्या। यहाँ वरिपरि चाहिँ यहाँ जुन हामीले खोर्सानीहरू रोपेको छौँ त्यहाँ आसपासमा, अनि यो फाडफुड गर्नुपर्ने यिनीहरू सबै निकालिदिन्छु म। अब यता सफा गर्छु। यहाँ हाम्रो दिपा चाहिँ लुगा धुँदै रहेछ। यो ड्रमहरू पनि सफा गर्नुपर्छ अहिले दुईजना भएर। हजुर तर सानो हो, म हेरेर आउँछु ल। ल पानी घटेछ अरे, म माथि गएर पानी बनाएर आइदिन्छु पहिला। मेरो छोरी यहाँ पढ्दैछ, के के पढ्दैछ कुनि, म्याथ प्र्याक्टिस हो नानी, एकाउन्ट पढेको अरे, एकाउन्ट।
होइन, अकाउन्ट।
ल पढ पढ, म चाहिँ पानी बनाएर आउँछु ल।
हुन्छ।
नानी चाहिँ पढ्दै रहेछ घाममा बसेर, मजा आउँछ नि यहाँ बसेर आनन्दले पढ्नु। अहिले यहाँ माछा निस्केको थियो नि ठुलोबाट, यहाँनिर खेल्दैछ माछा। यिनीहरूलाई शीतल पनि हुने रहेछ क्या यो पत्ता हालिदिँदाखेरि त। म जाँदैछु, पानी बनाएर आइदिन्छु म। यहाँ कस्तो सुक्खा भएको छ है मेरो यो ऊ चाहिँ के भने घर आउने बाटो चाहिँ दबाई लगाइदिएकोले गर्दाखेरि कस्तो मजाको भएको छ। म यताबाट जान्छु म पानी बनाउनलाई, चियाबारी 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 जान्छु। त्यस पछाडि पानी बनाइदिइराखेर त्यहाँ दिपाले चाहिँ लुगा धुँदैछ, त्यस कारणले गर्दा उसलाई पानी अलिक सानो भयो अरे क्या। यहाँबाट जान्छु म उकालो, यहाँबाट यसो जान्छु, त्यस पछाडि जङ्गलभित्र गएर पानी जोडेर आउँछु। पुरा घाँस काट्ने बेला भएको छ नि यहाँ भित्रभित्रै, यस्तो भएको छ क्या, झोडी भइरहेको छ झोडी। म यहाँ जङ्गलमा आइपुगेको छु। यहाँ चाहिँ हाम्रो गरेन्डलको बोट थियो ठुलो, यो पालि छैन रहेछ क्या, पुरा फल थियो, यो पालि फलेन रहेछ, यो लहरा मात्रै छ। उता फल्थेन यहाँनिर, यहाँनिर फल्थ्यो क्या, यहाँ माथि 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 माथिसम्म पुग्थ्यो माथिसम्म, तर छैन रहेछ। ल यी यहाँ रहेन रहेछ। म यहाँबाट जाँदैछु उकालो, लड्यो चिप्लो हौ। यहाँबाट उकालो जाँदैछु। अहिले चाहिँ झोडी भएको छ नि त हाम्रो जङ्गल चाहिँ, त्यही भएर यहाँबाट कहाँ पो पानी जोड्नुपर्छ भन्थ्यो। यता त शीतल खालको रहेछ। यहाँनिर चढेर यिनीहरू घाँसहरू झार्नुपर्ने, अब त चढ्नु पनि नसकिने भएछ, ठुलो भएछ क्या यो पैँयो पनि। यहाँ जङ्गलतिर जाँदैछु। अस्ति हामीले घाँस काटेको ठाउँहरू यो। पानी बनाउँदैछु म, पुरा मैला पानी आइरहेको छ है। यहाँबाट पानी आउनु पनि पुरा मैला आयो क्या यो पानी। यो पानी चाहिँ अलिक ठुलो आउनुपर्छ नि त, अनि मात्रै हाम्रोतिर अलिक ठुलो जान्छ क्या, तर सानो आउँदो रहेछ पानी। अझ अलिक बढ्ला जस्तो छ। हेर्नुहोस् यहाँ पानी के अड्केको छ यहाँ, क्या अड्केको छ जस्तो छ। पानी आउँदैछ ठुलै, मैले अलिकति बुच्चाइदिएको छु। अब यत्रो पानी आयो भने चाहिँ घरतिर ठुलै जान्छ क्या।
नानीले आवाज निकाल्छ त। यहाँनिर भ्याकुरा कराउँदैछ उ त्यहाँ, सुन्नुहुँदैछ नि, यहाँ कराउँदैछ क्या भ्याकुरा त्यहाँनिर। यहाँ जङ्गलमा त के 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 आवाजहरू आउँछ नि त। यहाँ ठ्याक्कै उभिएको छु अनि त्यहाँ सुन्दैछु क्या आवाजहरू, त्यहाँ कहाँ कराउँदैछ त्यो। यहाँ रुखभरि चराइ चरा छ, सुन्नुहुँदैछ मसिनो कराएको, चराहरू पुरा कराइरहेको छ क्या। यहाँ चाहिँ दाउरा थुपारेको अस्ति हामीले ओसारेर, अनि यतातिर चाहिँ पुरा चराहरू कराइरहेको छ। मेरो जङ्गलको स्थिति चाहिँ यस्तो छ है, रुख कम्ता छैन, ठुल्ठुलो भएको छ क्या रुखहरू, बाक्लो छ जङ्गल चाहिँ। अब म जाँदैछु, अरे मेरो काम गर्नु कम्ती छैन क्या घरमा, पानी बनाउनु परेर खत्तम भयो। तर जङ्गलमा शीतल छ, मजा छ। अब म जाँदैछु, चेक गर्दै जानुपर्छ पानीहरू कता कता फुस्क्यो भनेर। अब यहाँ एक ठाउँ चेक गर्नु छ क्या, यहाँनिर कहाँ भन्नुहुन्छ भनेदेखि चाहिँ यहाँनिर चाहिँ यहाँ हेरौँ त, यहाँ पानी चेक, पानी आउँदै रहेछ यहाँ पनि, पानी चेक गरेको क्या। यसो गऱ्यो भने चाहिँ घरसम्म जाँदा दुःख हुँदैन नि त। मैले क्यामेरा खुट्टाले चेपिरहेको थिएँ। ल अब म जान्छु। केराको बोटहरू पनि कत्रो कत्रो छ, बाफ्रे बाफ्रे। ल म चाहिँ आइपुगेँ घरमा पानी बनाएर पनि। अब म जान्छु मैले अघि भनेको काम गर्नलाई। मेरो छोरी पढिरहेको रहेछ अझै पनि। यो ड्रमहरू पनि धुनुपर्ने आज चाहिँ, कति बेला धुने? ल म यहाँ सफा गर्दै गर्छु ल। मेरो चाहिँ यहाँ छ काम, हेर्नु न कति झोडी छ यहाँ, सबै सफा गर्नु छ। ऊ त्यहाँ यहाँ विशेष चाहिँ यहाँ छ क्या झोडी चाहिँ। म चाहिँ यो पहिला यो झोडी फाड्छु, कम्ता छैन झोडी। अनि यो चाहिँ घाँसको रूपमा अहिले माउलाई घाँस ओसार्नुपर्छ। यो त घाँस खाने रहेछ हौ, घाँस खाने रहेछ यो, अन्त लामो लामो रहेछ हेर त।
त्यहाँ पानी एकताल खोलेर जोड्नुहोस् त मम्मीले।
आएन, के भएर आएन?
अब भर्खर गर्नु खोल्यो, ग्यास उयो हुन्छ माथिबाट जोडेको।
ए ल एकछिन ल, म अलिकति फाडेर काट्छु ल। यहाँ पानी पानी हुन्छ ल फेरि। दिपाले अझै पानी आएन भन्दैछ कि, म यहाँ खोलेर हेर्दैछु। यहाँ त आउँदैछ त, आऊ आउँदैछ त, हो आउँदैछ। यतिको त आएकै हो। त्यहाँनिर आवाज गर्छ नि, हेर्नु ल, सुन्नु ल। पुरा यहाँ त झोडी रहेछ नि त, कति आएको छ यार घाँस पनि, काट्दा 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 हत्तु भइजान्। यो चाहिँ घाँस काटेको भन्दा पनि सरसफाइ गर्नुपर्छ क्या हामीले यसरी। त्यो भएर पो त घर वरिपरि त चिटिक्क बनाउनु पऱ्यो नि त। किचन गार्डन चाहिँ एकदम सफा हुनु पऱ्यो क्या। अनि अराउन्ड हाम्रो यो जुन घरको परिसर छ त्यहाँ चाहिँ राम्रो हुनु पऱ्यो क्या, सुन्दर देखिनु पऱ्यो नि त। त्यही भएर काटिदिएको यो चाहिँ लगेर माउलाई हालिदिन्छु, त्यसले खाए पनि नखाए पनि। हाम्रो एउटा माउ छ, दुध दिने माउ भनेको गाई चाहिँ होइन बाख्रा, त्यसले आफ्नो पाठालाई दुध दिन्छ क्या। त्यहाँबाट त्यसलाई चाहिँ हामी पुरा स्याहार्छौँ। सब हुँदैछ अब सफा। अब यसलाई चटकचटिक बनाउँछु म गार्डनलाई अहिले एकछिनबाट तपाईँहरूलाई। यति फाँडफुँड हुँदैछ, यति गर्दैछु। यहाँ एकछिन रेस्ट गर्ने बेला भयो, हाम्रो सर आउनुभएछ, पानी खान्छौँ हामी बसेर एकछिन। एकछिन मेरो छोरीले आगो पो हेर्दै कि हेर्दैन। मरेछ छोरी, आगो बाल्न सक्छौ? सक्दैन पो होला है। यहाँ आगो बाल्दिएको नानीले बाल्नै सकेन रहेछ। आगो बाल्दैछु, यति भएपछि बल्छ यो। र एकछिन रेस्ट गरेँ, यहाँ सर आउनुभएछ र एकछिन गफसफ गरियो। उहाँले चाहिँ वाइन लगेर जानुहुने अरे। यहाँ वाइन भऱ्यौँ अहिले हामीले। दिपाले यहाँ प्याकिङ गर्दैछ। कस्तो वाइन अरे यो चाहिँ?
यो त एकदम स्पेसल 500 रुपियाँ बोतलको वाइन, सधैँभन्दा मिठो राम्रो।
कलर राम्रो आएको छ सर,
हेर्नुहोस् त अन्त सर,
खतरा छ है।
झोलामा चाहिँ केही हालेर लेख्नुहोस् ल, रित्तो नलेख्नुहोस् ल।
झोलै राख्ला जस्तो त्यसो के छ।
सस्तारीको यसो कोसेली।
ल वाइन। अब सर लाग्नुहुने अरे, फेरि अब हामी काममा लाग्छौँ।
हेरेर पारेर खोलिहाल्दो रहेछ।
अब चाहिँ हामी यहाँनिर ड्रम धुन्छौँ।
उठाएछ।
म चाहिँ यता लाग्छु, एकछिन दिपालाई सघाउँछु पानीहरू लगाउनु, अनि तिनीहरू पल्टाउँछु म।
ब्रोइलर पनि त यता भन्नु तल्लामा
मजा आएन।
के चाहिँ?
ब्रोइलर पनि मसिनै।
ए यहाँ यत्तिकै चाहिँ फाँडियो है। अब यहाँ अलिकति बाँकी छ, यो चाहिँ माउलाई लगाइदिइराखेर आउने। माउलाई कि खसीलाई हालिदिउँ हौ?
खसीले खसीलाई होला हौ, दुई पराइसक्यो।
माउले त अँ कम्ती भएको न, कम पहिला माउलाई हालिदिउँ कि अहिले खाइ नसकेको मात्रै खसीहरूलाई ल।
माउला लगाइदिने
अँ यहाँबाट जाँदैछ दिपा चाहिँ बोकेर।
मेरो
अब खाउ लु तिमीहरूलाई, अलिक यता तानिदिउँ ल यसलाई, खान्छ नि यसले, छानेर खाओस्। अहिले रहिएको खसीलाई दिउँ न ल। दिउँसो घाम लाग्दा तिमीहरूलाई हामी यसरी दिन्छौँ नि केटा हो।
पानी आउँदा पो भेट्छ त।
पानी आउँदा पो अल्छी हुन्छ त, हामीलाई पनि अल्छी लाग्छ नि। खाए त मजाले, ल खाउ खाउ।
खाऊ न यस्तो नि।
यस्तो घाममा चाहिँ यो पल्टाउनु पर्थ्यो नि हामीले है। यहाँ हेर न, यो छाट्नु पनि पर्ने रहेछ नि हौ, पुरा बाक्लो भएछ मकै त नि।
यसलाई त खोलेलाई
हुन्थ्यो त छाँट्दा। उखाल्छौ अलिअलि
अहिले उखालौँ न, पराको सकिहाल्यो।
है, खायो मजाले यसले घाँस। र फेरि यहाँ काट्दैछु म, पर पुऱ्याएर पनि आएको। यहाँ माथि माथिको त राउन्ड ए के अरे झार मरुवाले भेटेको छ, त्यो त बाख्रालाई दिनु हुँदैन फेरि। यो भित्ता भित्ताको चाहिँ काटिदिनुपर्छ क्या। कता राखौँ कता राखौँ भयो त, त्यो राखिदिनु पऱ्यो। यो भुइँ पनि अलिअलि फाँडिदिनु पऱ्यो भनेर चाहिँ फाँडी हेरेको है, किनभने एकदम धेरै पानी आउँदा विशेष सिक्सिको हुन्छ क्या यो। घाम लाग्दा त जतासुकै रमाइलो, पानी आउँदा चाहिँ साह्रै सिक्सिको हुन्छ। त्यही भएर यसलाई चाहिँ चटक्कसँगले यसलाई यता राखिदिनुपर्छ फेरि। यसको फेदको कति चरा कराउँछ, चिचिङ कोटे आएको छ यहाँ। म चाहिँ यहाँ फाँड्दैछु, यहाँ दिपाले चाहिँ ड्रम धुँदैछ, सफा भएछ अब चाहिँ। यो तिमीले ल्याएर रोप्दैनौ यहाँ र कति बिजोक भयो के हो?
त्यतै काम हो नि त अनि।
मैले पनि गाड्न बिर्सेछु नि त। पुरा गनाएको होला है खेत त। ड्रम सफा गर्दैछु। छोरी खाजा के खाने? बनाएर खाऊ ल। के खान्छ यसले खाजा अब?
के खान्छ भात फुटाउन छोरी खाना हुन्छ।
छ त त्यहाँ छोरी, अन्डा लगाएर भुट्दा पनि हुन्छ।
प्याज डेक्चीमा अन्डा हाल्नु प्याज लगाएर।
अब चाहिँ यो अस्ति दिपाले यो उखालेको यसलाई पल्टाइदिनु पऱ्यो क्या।
अँ करुणाले करुणाकोमा हालिदिएको थियो, करुणाले पठाइदिएको। पठाइदिएको करुणाकोमा चार्ज उयो भयो होला। ए सोध्नु त करुणालाई।
यो चाहिँ यसो गरियो भनेदेखि चाहिँ सबै मर्छ क्या। अब यो झार चाहिँ, यो अस्तिको यो झारहरू अस्ति चाहिँ माटो सँगसँगै थिएछ, अलिअलि टकटकाइदिएको यसलाई। अब चाहिँ लगभग सक्न सक्न लाग्यो है आजको काम चाहिँ। यहीँ कुहाइयो भनेदेखि चाहिँ यो मल हुन्छ क्या। म चाहिँ यो फाल्टो ठाउँ फ्याँक्नु दिन्न, झारपात चाहिँ उखालेर यही नालीमा कुहाउनु लाउँछु। यो नै यसको चाहिँ मल हुन्छ क्या, पछि माटो कालो भएर बसिरहन्छ, यो ह्युमस भएर बस्छ क्या, एकदम मलिलो माटो भएर। त्यही भएर म चाहिँ कहिले पनि यहाँ उखालेको झारपातहरू चाहिँ म फाल्न दिन्न। यहाँ माथि बसेर ढुकुर कुर्लिरहेछ क्या। म चाहिँ यहाँ मुनि काम गरिरहेको छु। अब यहाँ अलिकति बाँकी छ, यता चाहिँ मैले यसरी पल्टाइदिएको छु। अब यो घामले सर्लाङ सुर्लुङ ओइलिँदै जान्छ। अनि यी मल पनि हुन्छ क्या यो। दिपाले पनि सक्नु आँटेछ ड्रम धोएर। यसको यो पत्ताहरू पनि झिकिदिनुपर्छ। मजाले बढ्दैछ क्या यो मुला। अस्ति दिपाले एउटा चाहिँ उखालिहालेछ, मैले नउखाल है यो बढ्छ भनेको थिएँ कि, चाहिँ बढ्दैछ क्या यो। तर यसको यो पत्ताहरू चाहिँ अलिकति हटाइदिनुपर्छ। यता पनि छ, यसले डिस्टर्ब गर्छ नि त खोर्सानीलाई। फेरि उतापट्टि पनि रहेछ अलिकति यो बाक्लो भएको पत्ताहरू चाहिँ। यो नाबो उम्रेको हो यो, हुनु चाहिँ होइन, यो नाबो उम्रेको हो र पनि यसले राम्रै काम गर्छ क्या। यो सेतो मुला यहीँनिर मैले फुल्नु दिएर चाहिँ उमारेको मुलाहरू, सेतो मुला रोप्यो भने के अरे फुलिजान्छ। अनि यहाँ मैले फुलाङ्गे बनाएर चाहिँ यसलाई त्यसको बिउहरू यहीँ छरिदिएको थिएँ, ठ्याक्कै उम्रेछ क्या यो। अनि त्यो भएर यो बढ्दैछ। यसलाई चाहिँ यसो गऱ्यो अनि यतै कुहाइदिनुपर्छ क्या यसलाई। दामी भयो अब मेरो गार्डनहरू।
त्यहाँ ढुकुर चरेको हेर्नु नि म सँगसँगै उहीँनिर छ ऊ, यो भाग्दैन हत्तपत्त, त्यहाँ चढ्दैछ ऊ। यहाँ न ढुकुर परेवा जतिको भयो ढुकुर पनि अहिले त ऊ भाग्दैन। कति मजाले उलाट्यो यो चरचर लु छोडिदिएँ मैले तँलाई। यहाँ पनि फाँडेँ नि मैले, यस्तो मजाको भयो यी। यता पनि फाँडेँ होइन, त्यहाँ एक रास घाँस भइरहेको छ यी। अब यहाँबाट हेर्ने हो भनेदेखि चाहिँ मेरो सानो करेसाबारी चिटिक्क परेको देखियो। And a beautiful house standing in front of me with a beautiful courtyard and a small kitchen garden. यस्तो मजाको देखियो है, सानो किचन गार्डन अनि एउटा सुन्दर घर अनि यो सुन्दर मौसम। योभन्दा अरू के चाहियो? नानीले हामीलाई खाजा लगिदिँदैछ, आमा छोरी खाजा बोकेर अघि अघि, म पछि पछि। उहाँ चाहिँ खाली खुट्टै हुनुहुन्छ आज, एकदम व्यस्त।
चप्पल बोकेको नि त चप्पल
हजुर अब यहाँ बसेर खाने, नानी त खाइसक्यो अरे, छोरी पढ्ने हामी खाने।
नुहाउनु पर्ने
अब यस्तो मजाको मौसम भयो। आज हाम्रो खाजामा अरू केही छैन, गाजर ल्यायौँ।
पानी होला। जाउ जाउ छोरी गाजरले।
हाम्रो फ्राइड राइस हेर्नुहोस् है कस्तो छ यी छोरी। अन्डा हालेन छोरी? राइसको त पुरा रास छ त यार, कसरी खाइसक्ने यत्रो। नानी पढेको हेर्नु नि यहाँ कति छ किताबी। अब बस लु
मेरो जुत्ता त सुकाउनु राम्रै
यता यता उहाँ माथि टपको उयोमा हो, यहाँ सुकाइदेऊ है।
ठाडो पार्नु पऱ्यो सिँढीमा। अहिले सम्झिनुहोस् कि
म सम्झिनु, तिमी बिर्सिहाल्छौ। म त्यहाँ राखिदेऊ न, सुकिरहन्छ।
मेरो मात्रै धोएको।
हुन्छ, मेरो त दुइटै जुत्ता मेरो पनि धुने बेला त भइरहेको छैन। कस्तो मजाको मौसम भएर आज त, ट्रुली कस्तो ब्युटिफुल छ आजको मौसम। हो यो गाजर चाहिँ हो क्या खाने। अनि छोरी मलाई त खोर्सानी, मलाई डल्ले हो कि लाम्चे, लाम्चेको पेलाई ल्याइदेऊ नि ल कचौरा, म त्यहाँ छानेर खान्छु, त्यति राम्रो छैन त्यो। ल अब हामी खाजा खाने है यहाँनिर
गर्मी भयो मलाई।
गर्नु न, यतापट्टि बस नि, यतापट्टि अलिक शीतल छ,
घाम फेरि उता त पर्छ होला कि पर्दैन?
पर्दैन उतापट्टि बस्छ त अलिकति शीतल, म त्यहाँ शीतल छ। त्यो जोमेट्री बक्समा बस्छ ल, बस ल है, जोमेट्री बक्स छ। ल नानीले मलाई ल्याइदिँदैछ के त भन्दाखेरि खोर्सानी, खोर्सानी चाहिँ डल्ले चाहिँ हामीले साँधेको छ।
हो नि त,
यो चाहिँ लाम्चे, मलाई लाम्चेको टेस्ट मनपर्छ र खाने। लु खाऊ।
मलाई त घामै मनपर्छ, घाममै बस्नु।
मलाई चाहिँ रेड चिल्लीसँग खाँदैछु है म गाजर,
उयो यो त अस्तिको गाजर कतै टेस्टी छ हिजो अस्ति ल्याएको चाहिँ हेर्दा राम्रो छ, टेस्ट त्यस्तो मिठो छैन।
ओनियन है। मान्छेले भर्सक दिनमा एकपटक काँचो सलाद खानु भन्छ डाइजेसनको लागि।
अब काँक्रा फलेर खानुहोस्,
अब काँक्रा फल्छ हाम्रो, घाम लागिरहेछ मजाले, मध्य दिनमा छौँ हामी, मजा आइरहेछ, रमाइलो भइरहेछ। मलाई त डम्मै नुहाउनु मन लाग्छ, फेरि जिउ पखाउनु पर्यो
ननुहाउनु
चिसो पानीले। मलाई यो खाना धेर भयो,
मलाई पनि त
यत्रो खाना उब्रेको थियो बिहान।
जति खाएको खानुहोस् कि अनि
ल अब चाहिँ हामी बिदा हुन्छौँ आजको भ्लगबाट चाहिँ। लगभग काम पनि सकियो, अब मेरो अलिकति त्यहाँ थोरै काम बाँकी छ, त्यो म गर्छु। त्यस पछाडि घाँस काट्ने हाम्रो ड्युटी छ, त्यो हामी घाँस काट्छौँ आजलाई, बेलुकालाई अनि बिहानलाई। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज चाहिँ विशेष गरेर हामीले त्यहाँ करेसाबारीहरू सफा गरेको अनि सामान्य यहाँको दृश्यहरू प्रस्तुत गऱ्यौँ। आजको भिडियो पक्कै पनि मन पराइदिनु भयो भन्ने आशा छ। र आशा यो अर्थले पनि गर्छु कि हजुरहरूले मलाई माया गर्नुहुन्छ, त्यस कारण गर्दाखेरि पनि म आशा गर्छु तपाईँहरूले मन पराइदिनु भयो होला। सधैँ हेरिदिनुहुन्छ मेरो कन्टिन्यू भिडियो हेरेर मलाई चाहिँ साथ दिनुहुने जति पनि मेरा भ्युवर्सहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ तपाईँहरूको जुन प्रकारको माया, प्रेम र स्नेह छ त्यसैले गर्दाखेरि चाहिँ यो भिडियो म अपलोड गर्छु र हाम्रो च्यानल त्यसरी नै अगाडि बढिरहेको छ। यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गर्दै गर्नुहोला भन्न चाहन्छु र आगामी दिनहरूमा पनि नयाँ नयाँ कन्टेन्टका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई चाहिँ भने बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनुहोला। दुःखी भएर चाहिँ जीवनयापन गर्नु भनेको चाहिँ आफूले आफूलाई हानि पुर्याउनु हो। त्यस कारणले गर्दाखेरि रिस, राग, घमण्ड अनि छ नि यो दुःख, यो सबैलाई बिर्सेर चाहिँ सुखका साथ जीवनयापन गर्नुहोला। सदा सर्वदा तपाईँहरूको आँगनमा लक्ष्मीले बास गरोस्, सरस्वतीले बास गरोस्, खुसी सदा सर्वदा अवतरण गरिरहोस् तपाईँहरूको घर आँगनमा भन्न चाहन्छु। यति भन्दै बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, फेरि पनि एकपटक भन्न चाहन्छु, रात शुभ रहोस्, सधैँ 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 फुल जस्तै मुस्कुराउनु होला। हवस् त, नमस्ते, बाई बाई।